सनातन धर्म हाम्रो यो पुरानो पुस्तौँ यो लाखौँ करोडौँ वर्ष पहिलेदेखिको एउटा भगवानबाट प्रतिपादित एउटा धर्म हो, वैदिक सनातन धर्म। यो कुनै कसैले बनाएर केही होइन, भगवान ईश्वरीय शक्तिबाटै प्रतिपादित हो। तसर्थ अहिले बनाएका नयाँ धर्महरू यी सबै कुरा नाटकको रूपमा आएका छन्। त्यसले गर्दा हामीलाई धेरै असर पारेको छ। अब रह्यो धेरै कुरा नभनिकन समय छोटो छ। अहिले निरपेक्ष हाम्रो देशलाई संविधानमा निरपेक्ष बनाइयो, त्यो बनाएपछिको अवस्थामा यो आएको हो। र धर्म संस्कृति र संस्कृत शिक्षालाई निम्तान पारियो, कहीँ कोर्समा कहीँ उसमा संस्कृत शिक्षाको अभियान छैन। तसर्थ एउटा विद्वानले भनेका थिए, त्यसको सबै चाहिँ संरचना सबै देशलाई ध्वस्त बनाउनु छ भने त्यहाँको संस्कृतिलाई ध्वस्त बनाइदियो भने अनि त्यो देश संस्कृतिबाट ध्वस्त भएपछि सबै नष्ट हुन्छ भनेर एउटा दार्शनिकले भनेका छन्। त्यही नेपालमा भएको छ। अब त्यो एउटा पक्ष रह्यो। हामी त्यसैकोमा धेरै वर्षबाट यो जुन घोषणा भयो 72 सालमा, त्यस पश्चात पनि यो धर्म निरपेक्षका बारेमा सापेक्ष हुनुपर्छ, धर्म भएको देश हुनुपर्छ भनेर हामीले आवाज उठायो विश्व हिन्दु महासङ्घ लगायत धर्मगुरुहरूले। अघि हाम्रो हरिराज गौतमले भन्नुभयो जुन 62 त्यो जुन 72मा निरपेक्ष भएर संविधान बनाउने सवालमा आवाज उठाउने सवालमा जनपक्षबाट सबै भयो। तर गुरु सन्त महाराजहरूलाई हामीले यही कुरा भनिरहेका छौँ, यो आवाज उठ्ने कुरो कम भएकै हो। तसर्थ उहाँहरूले अहिले देख्नुभयो केही सीमित मान्छेहरूले भन्यो भने सबै सत्ता परिवर्तन हुने, सबै चाहिँ बस्न नहुने हुने, सबै आगजनी गरेर लखेटेपछि हुने। अहिले यत्रो 81, हामीले त 92% भन्छौँ ओमकार परिवार, अझ अहिलेको डाटाले 81% निकाल्यो। यत्रो जनसमुदाय भएको ठाउँमा यहाँ सबै जात जाति वेशभूषा सबैको, यहाँ तल्लो जाति र माथि जाति भनेर मान्छे चाहिँ जन्मेपछि जन्मना जायते शूद्र भनेको छ। सबै जन्मने बित्तिकै सबै शूद्र हुन्छ, ब्राह्मण होस् जो सबै हो। जातले कसैलाई पनि यो धर्मले पर्गेलेको होइन। बिचमा आएर मानिसले गलत काम गरेर यो धर्मको विरुद्धमा विखण्डन गर्नको लागि जात जातीयका कुरा गरेका हुन्। हाम्रा यहाँ क्षेत्रमा कागसीतिर जाने भने हाम्रा विश्वकर्माले गौपालन गर्नुभएको छ, ठुलो गौपालन गर्नुभएको छ। हेर्नुहोस्, आज एउटा विश्वकर्माले गाई काट्नुपर्छ भन्नुहुन्छ। त्यसो भएर हामीले सबै दलितलाई, जस्तै विश्वकर्मालाई हामीले गाली गर्दैनौँ। धर्म मान्ने मान्छे यही छन्। हाम्रो सीता विक जुन प्रगतिनगर रजरमा हुनुहुन्छ, उहाँ हाम्रो विश्व हिन्दु महासङ्घमा यही जिल्लाबाट समितिमा हुनुहुन्छ। तसर्थ यो धर्मले पर्गेलेको छैन। जसले आचरण गर्छ, जसले राम्रो कर्म गर्छ, त्यो कर्मले मान्छेलाई चाहिँ जात बनाउने हो। तसर्थ जातमा केही छैन। तपाईँको मगर जातिहरूका गुरुहरू, हाम्रा राई लिम्बूका जातिहरू, हामीले अनन्त प्रपन्नाचार्य गुरुलाई हामीले गुरु मान्छौँ, हामीले ढोक गर्छौँ। कसरी जातको कुरा विश्लेषण भयो यहाँ गलत कुराहरू गरेर हो। सबैले आफ्नो आफ्नो जातमा धर्म कर्म गर्नुभएको छ। अहिले आएर विशेष गरेर यो धर्म मान्दैनौँ, धर्म मान्ने हामीलाई चाहिँदैन, गाई काटेर पनि खानुपर्छ भन्ने खालका मानिसहरूको प्रति हामीले जुन मान्छेको एउटा माहौल बनेको छ नि, यो गलत छ। हामी पार्टी विशेष कसैलाई विरोध गर्दैनौँ, तपाईँहरूको मताधिकारको स्वतन्त्रता छ। तर तपाईँले भित्र घरमा शालिग्राम पूजा गर्नुहुन्छ, भगवानको पूजा गर्नुहुन्छ, श्राद्ध गर्नुहुन्छ, पण्डित ल्याएर पूजा गर्नुहुन्छ, अनि तपाईँहरूले गाई काट्ने मान्छेलाई भोट हाल्नुभयो भने तपाईँ हाम्रो हालत के होला? यस विषयमा तपाईँ हामीले घर बसेर आफ्नो मनले सोचेर काम गर्नुहोला। जोसुकै पार्टी होस्, मैले कुनै अहिले यहाँ सुनारको पार्टी मात्रै भनिनँ, गलत काम गरेर यस्ता व्याख्या गरेर आउँछन् भने कुनैसुकै पार्टीलाई दिन सकिँदैन। हामी पार्टी विषयको कुरा भन्दा नि जसले धर्मको विरोध गर्छ, धर्म विरोध गर्नेलाई हामी दिँदैनौँ भन्ने हाम्रो अभियान हो। र हामीले त मान्नु पनि पर्छ। मैले अघि पनि भने, जसले हामीले भित्र भगवानको फोटा राखेर शालिग्राम, विष्णु पञ्चायन, भगवान शिव पञ्चायन लगायत सबै भगवानको हामी पूजा गर्छौँ, अनि हामी आएर गाई काट्ने धर्म नमान्ने मान्छेलाई भोट दियौँ भने हामी स्वतः पिपकुण्डमा पापकुण्डमा पर्नेछौँ। हामीले सोचेर गरौँ। अहिले नबुझेर हो कि कतिपय मान्छे जसले धर्म मान्दैन भने पनि जहाँ जसले कुट्न हिँड्यो भने पनि पछि लाग्ने, यो भिडको भेलालाई हामीले नियन्त्रण गर्नुपर्छ। नभए यो समाज हिजो निरपेक्ष भए अहिले ढोकामा गाईको गोरुको मासु लिएर हिँड्ने भयो भने हाम्रो हालत के होला? निरपेक्ष त बनाए, तिनी पनि गल्तीला होइनन्, तर तिनीहरूभन्दा नि झन् दुर्गुणी भएर गाई ढोकामा, गाईको मासु ढोकामा लिएर हिँडेर हामीले चाहिँ यहाँ देख्न पर्यो भने हाम्रो हालत के होला? त्यस्तो विचार गरेर गर्नुहोस्। हामी धर्मनिरपेक्षलाई हटाएरै छोड्छौँ भन्ने हाम्रो पढ छ। हामीले पार्टीमा पनि कुरा गरेर सबै महासमिति सदस्यहरूलाई सही गराएर पनि राखेका छौँ। अब आउने यो निर्वाचन पश्चातको अवस्थामा सबै नेकपा एमालेलाई पनि हामीले आग्रह गरेका छौँ, माओवादीलाई पनि भनेका छौँ।
नेपाली काङ्ग्रेसलाई हामीले भनेका छौँ, तपाईँहरूले अहिलेको घोषणापत्रमा धर्म हामीले मान्छौँ, धर्मले तपाईँहरू कोही राजनीतिलाई केही रोकेको छैन, विकास निर्माणलाई रोकेको छैन, जातीयतालाई भेदभाव गरेको छैन, तपाईँ हामीले बनाएको हो। तसर्थ यो धर्ममा राजनीति गरेर कोही पनि नहेरिदिनु होला। धर्म स्वतन्त्रता भनेर काङ्ग्रेसले नि चार तारामा एउटा चार तारा राखेको छ। धर्म काङ्ग्रेसले चाहिँ यसलाई चाहिँ विस्मरण हुँदैन भन्ने मेरो धारणा छ। त्यस्तै गरी नेकपा एमाले पनि सबै धार्मिक मान्छे हुनुहुन्छ, यहाँ धेरै जसो हुनुहुन्छ, सबै धार्मिक हुनुहुन्छ। हामीले उहाँलाई पनि धर्म संस्कृतिमा आफ्नो पार्टीलाई दबाब दिनुहोस् भनिराखेका छौँ। उहाँहरूले पनि आफ्नो ठाउँ प्रयत्न गर्नुभएको छ। तसर्थ हामीले जब सबै पार्टीहरूलाई हामीले चेतावनी दियौँ, सबैले यस्तै विद्रोह काम गर्यो भने यिनलाई बहिष्कार गरौँ र हाम्रो सबैको यही कल्याण हुन्छ। आज यो कार्यक्रम यहाँ आयोजना गरेर यति भए पनि एउटा सन्देशमूलक काम गर्ने आयोजक गर्ने विष्णुप्रसाद छेत्री, विष्णुबहादुर छेत्री लगायत आज हाम्रो सतीशजी आउनुभयो गैंडाकोटबाट, यहाँका हाम्रो सबै प्रबुद्ध व्यक्ति गुरु महाराजजीहरू, विद्यार्थी बटुकहरू सबैलाई हार्दिक नमन गर्दै सबै उपस्थित महानुभावहरूले यही मनन गरेर हामीले जसले धर्म मान्दैन, धर्म नमान्ने मान्छेलाई हाम्रा वरिपरि छिमेकलाई सम्झाएर बुझाएर यो मताधिकारको कुरा आफ्नो स्वतन्त्रता छ, तर विवेक र राम्रो हुनेलाई आगामी अझ हाम्रो पहिलाकाले राम्रो गरेन भनेर अझ नराम्रोलाई नगरौँ, त्यत्तिकै वातावरण गरेर जानेलाई होस् या अझ सुध्रेर जानेलाई दिनुहोला भन्ने मैले कुरा राख्दै मेरो भनाइ यहीँ विसर्जन गर्छु। हरिओम तत्सत।